हर्क साम्पाङको हिजोको त्यो धनकुटातिर कतातिर भाषण रहेछ, मैले सुने आज है। त्यो मान्छे चाहिँ नि एउटा समाजमा पनि समाजमा विकासको मूल फुटाएर अनुशासन सुशासन ल्याउने मान्छे होइन। हर्क साम्पाङलाई हामीले नजानेर समर्थन गरेका रहेछौँ। अहिले आएर हर्क साम्पाङको आफ्नो औकात आफैले देखाएका छन्। त्यसो हुँदा हर्क साम्पाङले हिजो भनेका कुराहरू, हर्क साम्पाङले चाहिँ नि यो नेपालीहरूलाई गाली गर्नको लागि पैसा दिएर टिमहरू खटाएको छ। नेपाली जनतालाई मुख छोडेर ताथा नाम राम्रो इज्जत गर्न हर्क साम्पाङको समर्थक टोलीहरूले सक्दैन नेपाली जनतालाई कसैलाई पनि, किनभने उनीहरू हामी जस्तो ठुलो कोही छैन, हामी नै राजा हुने हो, हामीले नै सबैलाई यिनीहरूलाई तलाउने भन्ने सोच छ भने त्यो नेपालमा त्यस्तो खालको राजनीति चल्नेवाला छैन। हिजो हर्क साम्पाङको अभिव्यक्ति सुनेको मैले भाषणमा, मलाई गाली गर्ने टिम बनाएर राखेका छन् अनि टिर्र चाहिँ नि घन्टी आउँछ, अनि घन्टी आएपछि फोन आएपछि त्यहाँबाट फोन गरेपछि पैसा चाहिँ नि उहाँ पुगिसक्यो, मलाई गाली गर्नलाई त्यसरी पैसा भरेर अनि टिम बनाएर राखेको छ भनेको भिडियो सुन्नुभयो होला नि साथीहरू तपाईँहरूले। भनेपछि हर्क साम्पाङले यो अरूलाई भनेको होइन, हर्क साम्पाङले आफैले टिम बनाएर राखेको छ कि नेपाली जनतालाई तथा नाम मुख छोडेर गाली गर्ने, भा नभएको मा बिहानका गाली यति सुन्न नसकिने गाली हर्क साम्पाङको मान्छेहरूले गर्छ जनतालाई। भनेपछि अब हिजो अस्ति चाहिँ नि एउटा भाषण सुनेको कुलमान घिसिङले, हिजै हो कि हो हिजैको भाषण हो कि अस्तिको आउने नि, मैले चाहिँ अलिक बिजी भएर म हिजो त्यति समाचार सुनेन, मैले आज सुनेको थिएँ। अनि चाहिँ नि कुलमान घिसिङले ऊ लाइन चाहिँ नि काटिहाल्यो कुलमान घिसिङले, ल ल लाइन काटो ल सबै हाँसिदिउँ त एकखेप हा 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 जोडसित हा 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 गरेर हाँसिदिउँ त, ल ल काटो काटो लाइन काटो हा हा। यस्तो छिचरो अनुशासनहीन मान्छेले अनि राष्ट्रलाई चाहिँ नि एउटा के भन्छ अरे सुशासनको बाटो लान्छ, एउटा बौद्धिकताको बाटो लान्छ भन्ने कुरा त सपनामा पनि नसोचे हुन्छ। यो मान्छे भए ठाउँमा समाज पनि गन्दगी बनाउँछ। हर्क साम्पाङ नेपाललाई चाहिने मान्छे होइन रहेछ। हामीले चाहिँ नि अलिकति काम गरेको त्यो मेयरमा बस्दा एउटा खानेपानीको काम गर्यो, जङ्गलमा गएर एउटा गार्डन बनायो भन्ने चाहिँ नि हामीले सोचले सपोर्ट गरेको मान्छे हो। तर हर्क साम्पाङलाई सपोर्ट गर्नु हामी मूर्ख भइन्छ। अब हर्क साम्पाङलाई सपोर्ट होइन, लखेट्न पर्छ, लखेट्न। यस्ता अभिव्यक्ति दिने, समाजमा अराजक मचाउने, यस्ता हर्क साम्पाङका जस्ता यो टिममा मान्छेलाई इज्जत गर्न नजान्ने मान्छे, कचडा मान्छे जति जम्मै कट्ठा गरेर अब चाहिँ नि सबै दुनियाँलाई गाली गर्दै खिस्री टिउरी गर्दै मान्छेलाई इज्जत गर्न नजान्ने, हामीभन्दा ठुलो को भन्ने भन्दा यस्ता मान्छेले गएर राष्ट्रको नेतृत्व सम्हाल्छ र अनि राष्ट्रलाई विकास गर्छ भनेर हामीले फेरि टल्ल परेर हेरिरहनु पर्ने र पत्याइदिनु पर्ने। वाह, हर्क साम्पाङका भाषण पनि हामीले सबै सुनेका छौँ। हर्क साम्पाङलाई भाषण गर्न पनि आउँदैन, अझै क्यारे देशमा शासन गर्न त यो दूरको कुरा हो। हर्क साम्पाङले पुरानालाई खेदो खनेको छैन, नयाँ मान्छे आए पुराना त यसै पनि चाहिँ नि नयाँ राजनीतिक दलहरूले चाहिँ नि उनीहरूलाई हराउँछन्। अब मैले नयाँ राजनीतिक दललाई हराएपछि म माथि जान्छु भन्ने सोच यो त सपनामा मात्रै हो। हर्क साम्पाङ जीवनभरि पुरा हुनेवाला छैन। तिमी जस्तो अराजक मान्छे, तिमी जस्तो चाहिँ नि यस्तो चाहिँ नि कुशासनमा चाहिँ नि लिप्त भएको मान्छेले अनि नेपालमा शान्त वातावरण, शान्त सुशासन, एउटा सहने शक्ति छैन, एउटा कसैले भनेको आलोचना पचाउन नसक्ने, एउटा कसैले आलोचना गरौँ भने टाउकामा चढ्ने, ती टिमैसित लिएर टाउकामा चढेर गाली गर्ने तथा नाम गाली गर्ने, मुखमा आजतिको बोलेको छ म नेता हो, मैले 5 वर्ष मेयरमा काम गरेको, म कसरी अगाडि बढ्ने, खुदै अनुशासनहीन छ हर्क साम्पाङ। अनि अरूलाई चाहिँ नि अनुशासनको बाटो सिकाउँछ यसले। मूर्खहरू हुन् यसका पछि लाउने। गाली गर्न त आउलान्, किनभने छाडा र चाहिँ नि मूर्ख त सबै हर्केका टिमका छन् मान्छेहरू, जम्मै चाहिँ नि राई लिम्बूहरू तिनै नामबाट आउँछ गाली गर्न। भनेपछि गाली गर जति गाली गरे पनि केही फरक पर्दैन। तिमीहरू चाहिँ नि गाली गर्नै जन्मेको, हर्केको टिममा जोडिने मान्छे भनेको जो नराम्रो काम गर्न, गाली गर्न तथा नाम अनि भार नभएको देशको संस्कृति मास्न भनेका होइनौ तिमीहरूले। तिमीहरूको कामै त्यही हो, देश बनाउने काम तिमीहरूको होइन। हर्क साम्पाङको टिमले देश बनाउने होइन, माटाको नाम बेच्नु पर्दैन। हर्कबाद अरे कहाँको को हो त्यो हर्कबाद? कहाँको को? कौन सा समाजमा के काम गरेछ आजभरि नेपालभरि हेरौँ त खै। धरानमा एउटा चुनाव जित्यो मेयरको र अनि एउटा पार्क बनायो अनि त्यो हर्कबाद भयो। हामीले मान्न जरुरी छ।
हामीले यस्ता घमण्डी र घटिया सोच भएका मान्छेलाई हामीले त मानिन्न भाइ, हामीले त बहिष्कार गरिसक्यौँ। कता कता कताका चाहिँ सपोर्ट गरेको मान्छे हो। यस्तो अराजक मान्छे हर्क साम्पाङ जस्तो मान्छेलाई सपोर्ट गर्नु भनेको मूर्ख मान्छे, त्यो अनुशासनहीन मान्छेले मात्रै सपोर्ट गर्छ हर्क साम्पाङलाई। ल, हाम्रो चाहिँ नि अभिव्यक्ति यही हो। गाली गर सराप हर्केका चाहिँ नि बिग्रेका ती चाहिँ नि टिमहरूले नि हामीलाई केही फरक पर्दैन। हामी एउटा सक्षम मान्छे हो, राम्रो काम गर्नेलाई इज्जत गर्न जानिएको छ। यो हर्केले चाहिँ जति बदनामी गर्दै हिँडेको छ नयाँ मान्छे, यसलाई कसैले केही भनेको छैन, न कुलमानले भने न बालेनले भने। बालेनले त I love you भनेको थियो, तर पनि खेदो खनिरह्यो। रवि दाईलाई त यसले मेटाउनै खोजेको छ, तर रवि दाईको घरमा नि हली पनि लायक छैन हर्क साम्पाङ। यति कुरा लेखेर राखे हुन्छ, ठुला कुरा गर्नु पर्दैन। हलीलाई पनि रवि दाईले चाहिँ नि एकदम आत्मसात इज्जत गर्नुहुन्छ, तर मालिकलाई पनि इज्जत गर्न जान्दैन हर्क साम्पाङ भनेको त्यस्तो मान्छे हो। त्यसो हुँदा हर्क साम्पाङ आफ्नो एटिट्युड, आफ्नो चाहिँ नि धम्की, आफ्ना चाहिँ नि ती घिनलाउँदा अभिव्यक्ति, आफ्ना ती टोली काम के भन्छ गाली गर्न खटाएर राखा टोलीको मुखमा लगाम लगाऊ, होइन भने तिम्रो एक सिटको उम्मेद पनि नगर्दा हुन्छ। याद रहोस्, हर्क साम्पाङलाई अझै राष्ट्रको चाहिँ नि प्रमुख बनाउने जीवनमा बनाइँदैन यस्ता मान्छेलाई। यो मान्छे ओली भन्दा पनि खराब छ हर्क साम्पाङ। के को चाहिँ नि राष्ट्रको प्रमुख हुनु हो यो? हर्कवाद बनाउँछ अरे उसले, आफ्नो नामले चाहिँ नि हर्कवाद भनी भ्यायो। यसको हर्कवादको पछि लाउन हामीलाई जरुरी छ? हामी नेपालीवाद हो, हाम्रो राष्ट्र नेपाल हो, हामी नेपालीवादमा छौँ। कोही हर्कवादका पछि लाउँदैनौँ। यस्ता कचडा हर्कवादलाई बहिष्कार गर्नुहोस् नेपाली जनता। यो मान्छे सबैभन्दा चाहिँ नि निच आफ्नो चाहिँ नि दिमाग भएको मान्छे छ। यो मान्छेका पछि लाउन कोही पनि पर्दैन। ठुला बडा नेताहरूले त यसलाई चाहिँ नि हो राम्रो छ काम गर्छन् भन्छन्, तर चाहिँ नि किनभने उनीहरूले इज्जत छ र इज्जत रवि दाईको पनि इज्जत छ र इज्जत दिएका हुन्। यो मान्छे इज्जत दिन्जेरको मान्छे होइन हर्क साम्पाङ। भाडमा जा हर्क साम्पाङ र हर्क साम्पाङको चाहिँ नि जो तिमीहरू छौ नि गिरेको सबैभन्दा काम नलाउने घटिया मान्छेहरू, गाली गर्ने मान्छेको टिमलाई तिमीहरू सब भाडमा जाऊ। तिमीहरूको जित हासिल कुनै हर हालमा हुनेवाला छैन। तिमीहरूलाई यसरी नेपाली जनताले खेज्ने छ नि, याद राख। दुई चारजना राई लिम्बूले पछि लायो भने सबै राई लिम्बू पनि तिमीहरूको पछि लाएन, याद राख। राम्रा राई लिम्बू पनि छन्, बुझ्यौ? ए तिमीहरूको क्रिस्चियन मानेका राई लिम्बू गए होलान् तिमीहरूलाई साथ दिन, हिन्दू मान्ने राई लिम्बू पनि छन्। त्यसो भए चाहिँ राम्रालाई राम्रो भन्ने हो, नराम्रालाई नराम्रो भन्ने हो। जय नेपाल, जय राष्ट्रवाद।